मैले खल्तीबाट टिकट काटेको है, काट्नुभन्दा पहिला पनि सोधेँ, अनि आज आएँ, आज जाने 1 बजेको थियो मेरो टिकट। अनि आउँदाखेरि काउन्टरले त यो चिन्दै चिन्दैन खल्ती सेवा भन्छ।
खल्तीबाट चाहिँ पैसा काटिसकेको, तर यहाँ टिकट काउन्टरमा आएर बुझ्दा चाहिँ उहाँहरूले मान्यता नदिएको भनेर गुनासो गर्नुभयो।
एकदम उहाँ जस्तै मेयर सबै गाउँपालिका नगरपालिकामा सबै उहाँ जस्तै हुन्, उहाँले जस्तै सबैले गर्न सकुन् र हामी जस्तोले सबैले सेवा सुविधा पाइयोस्, यस्तै राम्रो राम्रो खालको।
यही यसरी नै गइरहेको भने त राम्रो छ नि। बालेनजीको त महानगरले जुन गरिराख्नु भएको छ त्यसको लागि धेरै धेरै धन्यवाद।
यहाँको बसपार्कको जुन अहिले व्यवस्थित यो सेवा दिइरहनु भएको छ काठमाडौँ महानगरपालिकाबाट, त्यो एकदम सराहनीय, जति जति यसको कुरा व्यक्त गर्न खोजे पनि एकदम कम छ।
सुविधा भनेको यहाँ प्रेसर चेक छ, अब कोही लड्नु भयो, घाउ चोटपटक लाग्यो भने ड्रेसिङहरू छ। यात्रा गर्दाखेरि बोमिट हुने भएको कारणले गर्दा बोमिट नहोस् भनेर बोमिट रोक्ने औषधिहरू पनि वितरण गर्छौँ र सामान्य दुखाइका औषधिहरू पनि हामीले वितरण गर्छौँ।
दर्शकवृन्द, यति बेला नयाँ बस पार्कको दृश्य देख्न सक्नुहुन्छ, जहाँ काठमाडौँ महानगरपालिकाको यात्रु सहायता कक्ष सञ्चालनमा आएको छ।
तपाईँहरू ठगिन सक्नुहुन्छ, त्यो ठगीबाट बच्नको लागि पनि हाम्रो महानगर प्रहरी बल 24 घन्टा यहाँ सक्रिय रूपमा उपस्थिति पनि छ।
नेपालीहरूको महान चाड बडा दशैंको उपलक्ष्यमा काठमाडौँबाट विभिन्न देशका विभिन्न जिल्लाहरूमा जानुहुने यात्रुहरूलाई हामीले केन्द्रित गरेर काठमाडौँ महानगरपालिकाले विगतमा चाहिँ यसपालि पनि यात्रु सहायता तथा स्वास्थ्य परीक्षण शिविर भनेर हामीले राखेका छौँ।
हाम्रो बालेन शाह युवा जो अब मेयर भएर आउनुभयो, त्यहाँदेखिबाट अलिकति महानगरको विकास अथवा महानगरको अब रूप नै फेरिएको जस्तो मलाई लाग्छ। अब यो बस पार्कमा पनि जति पनि हाम्रा नगर प्रहरी साथीहरू छन्, हाम्रो डिएसपी साहब पनि हुनुहुन्छ, उहाँहरू सबै अलिकति पोलाइटनेस, अब मान्छेहरूप्रति अलिकति सद्भाव राख्ने, अब व्यवहारहरू सबै राम्रो।
तत्काल इमर्जेन्सी परेको बखतमा प्राथमिक उपचार होस्, खानेपानी तत्काल उपलब्ध होस् भनेर काठमाडौँ महानगरपालिका नगर प्रहरी बलले यो गत वर्ष झैँ अहिले पनि यात्रु सहायता कक्ष स्थापना गरेको छ।
बस पार्कभित्र यो चाडबाडको बेलामा विभिन्न किसिमका गतिविधिहरू सञ्चालन पनि हुन्छन्। ती गतिविधिहरूबाट सचेत भएर महानगर प्रहरी बल यहाँ स्ट्यान्ड बाई छ।
दशैं तिहारलाई लक्षित गर्दै महानगरपालिकाले यो सहायता कक्ष सञ्चालनमा ल्याएको छ। निशुल्क स्वास्थ्य जाँचदेखि कतिपय औषधिहरू पनि वितरण भइरहेको छ। निशुल्क सफा पिउने पानीको पनि सुविधा छ।
बस पार्कभित्रको जिम्मा लिने दायित्व हाम्रो भएको कारणले पनि हामीले त्यो कुरामा तपाईँहरूलाई कुनै किसिमको समस्या नपरोस् भनेर यो कार्यक्रमहरू हामीले निरन्तर गरिराखेका छौँ।
देशमा काम गर्ने मान्छेलाई अलिक जस नपाउने देश हो, जसले भित्रभित्रै काम नगरिकन कुरा बढी गर्छन् त्यहाँ चाहिँ अलिकति बढी चर्चा हुन्छ। मलाई जहाँसम्म लाग्छ अब हाम्रो बालेन शाह युवा जो अब मेयर भएर आउनुभयो,
निकै उत्कृष्ट काममा काठमाडौँ महानगरपालिका अगाडि बढिरहँदाखेरि वडा नम्बर 26 का अध्यक्ष ख्याम तिवारीले यो सहायता कक्ष शुभारम्भ गर्नुभएको छ। महानगर प्रहरी बलका प्रमुख एसएसपी राजनाथ पाण्डेको उपस्थिति पनि हामीले देखिरहेका छौँ र यस क्षेत्रका इन्चार्ज डिएसपी पूर्णचन्द्र भट्ट पनि सक्रिय ढङ्गले लाग्नु भएको छ।
काठमाडौँ महानगरपालिकाको एकदम सराहनीय काम हो यो।
पट्टि नेपाल प्रहरीले पनि ल्याएको छ। अब नेपाल प्रहरीका पनि यहाँ केही समयपछि बस्नुहुन्छ होला कर्मचारी, अहिले हामीले भेटेका छैनौँ। यद्यपि यो नयाँ बस पार्कबाट तपाईँ यात्रा गर्दै हुनुहुन्छ, टिकटको लागि आउँदै हुनुहुन्छ भने सेवा सुविधामा कुनै कमी छैन।
काठमाडौँबाट विभिन्न देशका विभिन्न जिल्लाहरूमा जानुहुने यात्रुहरूलाई हामीले केन्द्रित गरेर काठमाडौँ महानगरपालिकाले विगतमा चाहिँ यसपालि पनि यात्रु सहायता तथा स्वास्थ्य परीक्षण शिविर भनेर हामीले राखेका छौँ। यहाँ विभिन्न प्रेसरमा आउनु भएको हुन्छ मान्छेहरू, यहाँ चाहिँ सहजीकरण होस्, पिउने पानीको लागि सजिलो होस्, त्यस्तै गरेर चाहिँ केही अप्ठ्यारो परेको अवस्थामा स्वास्थ्य परीक्षण होस् र सामान्य चाहिँ औषधिहरू पनि यहाँ उपलब्ध होस् भन्ने हिसाबले हामी विगतदेखि यसपालि गर्दै आएका छौँ। र यसमा हाम्रो उद्देश्य भनेको जसरी हुन्छ नेपाली दाजुभाइहरूले आरामसँग आफ्नो गन्तव्यतिर पुग्नको लागि सजिलो होस् भन्ने हिसाबले हामीले यो शिविर राखेको हो। र यसमा म के भन्न चाहन्छु भनेदेखि यससँग सम्बन्धित नै विषय हो यो। विभिन्न सडक सडकबाट, रोड रोडबाट यात्रुहरूलाई ठग्ने, यात्रुहरूलाई चढाउनलाई चाहिँ त्यसको अन्त्य गर्नुपर्छ। गन्तव्य बस पार्क हो, बस पार्कबाट आफ्नो कहाँ जाने हो त्यही ठाउँमा जानको लागि बस पार्कमा आइदिन र बस पार्कबाट मात्रै चाहिँ यात्रु चढ्न ओह्राल्नको लागि म अनुरोध गर्न चाहन्छु। यसमा सबैको सहयोग चाहिन्छ। विभिन्न ठाउँमा बिचौलियाबाट सडकबाट चाहिँ यात्रु चढाउने ठगिने कुराहरूबाट चाहिँ बच्नु होला। यति भन्दै यसको अधिकतम प्रयोग गर्दै यसको लाभ लिनको लागि महानगर प्रहरी बलको तर्फबाट म अनुरोध गर्न चाहन्छु। धन्यवाद।
मेरो नाम पङ्कज मल्ल, म लोत्से बौद्ध प्रणालीको एचआर म्यानेजर। अहिले यो देशको परिस्थिति अनुसार अहिले सबैको सहकार्य हजुरले देखिराख्नु भएको छ। काठमाडौँ महानगरपालिकाको यात्रु कक्ष, तिनटै मजदुर सङ्गठन, महासङ्घ, लोत्से र प्रहरी सबै मिलेर सबैले यात्रु सहायता कक्ष राख्नु भएको छ। भर्खरै मेडिकल टिम पनि आउनुभएको छ। कोहीले पानीको व्यवस्था, कोहीले यात्रुलाई मर्का परेको छ भने त्यसको समस्या समाधानको लागि नोटबुकहरू राख्नु भएको छ। अहिलेको अवस्थामा यात्रुहरूलाई आएर लाइन नबसिकन अग्रिम खुलिसकेको अवस्था छ, आएर टिकट लिन अनुरोध गरिन्छ। टिकट पाएन भने यत्रो यात्रु सहायता कक्ष छ, त्यहाँ आएर सहयोग लिन अनुरोध गर्दछु।
सर नमस्ते। हजुर यो कस्तो यात्रु सहायता कक्ष सञ्चालनमा ल्याउनु भयो यहाँहरूले?
नमस्कार। गत वर्ष जस्तै यो वर्ष पनि यात्रुहरू नेपालभरि यहाँबाट बाहिर जानुहुने यात्रुहरूलाई असुविधा नहोस् अथवा स्वास्थ्य तत्काल इमर्जेन्सी परेको बखतमा प्राथमिक उपचार होस् र खानेपानी जस्तो महत्त्वपूर्ण कुराहरू तत्काल उपलब्ध होस् भनेर काठमाडौँ महानगरपालिका नगर प्रहरी बलले यो गत वर्ष झैँ अहिले पनि यो यात्रु सहायता कक्ष स्थापना गरेको छ।
हजुर, लगातार 2 वर्ष भयो होइन कि 3 वर्ष भयो?
2 वर्ष भयो
ए भनिसकेपछि के छ अहिले लाभग्राहीहरू हामी देखिरहेका छौँ होइन, धेरै नै हुनुहुन्छ सायद स्वास्थ्य जाँचको एउटा।
है। उहाँहरूलाई अब स्वास्थ्य जाँचको अब लाइनमा हुनुहुन्छ।
हजुर
अब यो प्राथमिक उपचार भनौँ न, आफ्नो स्वास्थ्य, अब ब्लड प्रेसर, अब यो अलिकति गाडीमा हिँड्दाखेरि भमिटिङ हुने, अब विकनेस हुने हो जस्ता उहरू गतिविधि हुन्छन्।
हजुर हजुर
त्यसको लागि हाम्रो स्वास्थ्य कर्मीहरूले के अरे चेक जाँच परीक्षण गरिरहनु भएको छ।
हजुर
अब यो क्रमहरू अब यात्रुहरूको भिडभाड पनि बस पार्कमा देखिँदैछ।
हो
यसैलाई मध्यनजर गरेर हामीले यो यात्रु सहायता कक्ष स्थापना गरेका छौँ।
हजुर।
नमस्कार, मेरो गङ्गादेवी अधिकारी। हाम्रो अनलाइन टिकट हो सर, सहजै पाइयो, एकदम राम्रो लाग्यो सर, एकदम खुसी लाग्यो। खानेपानी, शुद्ध पिउने पानी, अनि अब प्रेसर चेक गर्ने कसैको बढेको हुन्छ घटेको हुन्छ, यो पनि एकदम राम्रो।
कस्तो छ हजुर?
एकदम यहाँको बसपार्कको जुन अहिले व्यवस्थित यो सेवा दिइरहनु भएको छ काठमाडौँ महानगरपालिकाबाट, त्यो एकदम सराहनीय। जति जति यसको कुरा व्यक्त गर्नु खोजे पनि एकदम कम छ। किन नेपालको भनौँ न 77 जिल्लामा काठमाडौँबाट बाहिर जुन हाम्रो बस सञ्चालन हुन्छ बस पार्कबाट, त्यहाँ यात्रुहरूलाई जुन यहाँहरूले सेवा दिनु खोज्नु भएको छ त्यो विषय चाहिँ हामी धेरै खुसी छौँ।
यो हजुर हजुर, शुभ नाम हजुरको?
शुभ नाम मेरो रामचन्द्र अर्याल, म नारायण यादव व्यवसायी सङ्घको कर्मचारी पनि हुँ।
हजुर, हस्, thank you sir.
म रामचन्द्र अर्याल। हस्।
सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा विजयादशमी दीपावलीको हार्दिक मङ्गलमय शुभकामनाका साथ हाम्रो महानगर प्रहरी बललाई विशेष रूपमा धन्यवाद दिन पनि चाहन्छु। यहाँका इन्चार्ज पूर्णचन्द्र भट्टज्यू हुनुहुन्छ, 24 घन्टा उहाँ ड्युटीमा हुनुहुन्छ। लगायत यहाँ हाम्रा महानगर प्रहरी बलका साथीहरूलाई जुनसुकै समस्या पर्दा पनि फेरि पनि मैले तपाईँलाई अनुरोध गरेँ, हुलमुलमा जे पनि हुनसक्छ, जे पनि विभिन्न किसिमका मान्छेहरूको उपस्थिति हुनसक्छ, त्यसबाट सचेत भएर हामीलाई सम्पर्क गर्नको अनुरोध गर्दै आफ्नो भनाइहरू अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
मेरो नाम लोकराज विसी,
ए कहाँ जाँदै हुनुहुन्छ?
म घर जाँदै, महेन्द्रनगर मेरो घर।
ए के भएको समस्या के रहेछ?
ए मैले
मेरो रामचन्द्र पोखरेल, म काठमाडौँ महानगरपालिका वडा नम्बर 16मा सहरी स्वास्थ्य प्रबन्धन केन्द्रमा क्लिनिक अधिकृतको रूपमा काम गर्छु।
हजुर हजुर हजुर
कोही लड्नुभयो, घाउ चोटपटक लाग्यो भने ड्रेसिङहरू छ र विशेष गरेर यहाँ चाहिँ के छ भनेदेखि यात्रुहरू यात्रा गर्दाखेरि बोमिट हुने भएको कारणले गर्दा बोमिट नहोस् भनेर बोमिट रोक्ने औषधिहरू पनि वितरण गर्छौँ र सामान्य दुखाइका औषधिहरू पनि हामीले वितरण गर्छौँ।
हजुर। यो सुविधा कहिलेसम्म हुन्छ, कति बजेदेखि कति बजीसम्म?
यो सुविधा बिहान हामीले 7 बजीदेखि सुरु गर्छौँ र बेलुका 6 बजीसम्म हुन्छ र यो दसैँभरि नै हुन्छ यो सुविधा।
हजुर, हस्, धन्यवाद सर।
हस्, अहिले।
मेरो नाम दमन बहादुर नेगी, म काठमाडौँ महानगर स्वास्थ्य विभागमा कार्यरत छु।
ए हजुर,
म स्वास्थ्य विभागमा र औषधि स्टोरमै काम गरिरहेको छु। त्यसको साथसाथै आज हाम्रो फर्स्ट आजदेखि सुरु भएको हाम्रो दसैँ तिहारसम्म हाम्रो यो नियमित रूपमा चलिरहनेछ।
आजदेखि सुरुवात। कस्तो कस्तो आउनु हुँदो रहेछ उहाँहरू सेवाग्राहीहरू?
उहाँहरू बिरामीहरू कस्तो प्रेसरको बिरामी अनि गाडीमा जाँदाखेरि उल्टी भोमिट हुने त्यस्ता बिरामीहरू आउँछन्। त्यस्तो एकदमै सिरियस बिरामी त हुँदैन, यात्रा गर्ने बिरामीहरू हुन्छन्, आशा लिएर आउनुहुन्छ।
जे होस् आशा लिएर आउनुहुन्छ। यहाँहरूसँग के सिटामोलदेखि के के छ?
सिटामल भयो, पेट दुखेको भयो, अलि ग्यास्ट्रिकको भयो, अनि झाडापखाला को औषधिहरू छ हामीसित, निःशुल्क पाइन्छ हाम्रो सबै यहाँ।
निःशुल्क पाइन्छ? एकदमै हस्, thank you sir.
ल धन्यवाद सरहरूलाई पनि।
ल, अब यति बेला चाडबाडको समयमा भिडभाड धेरै हुनु स्वाभाविक छ र चोरी डकैतीका घटनाहरू, लुटपाटका घटना पनि हुन्छन्। यसमा नेपाल प्रहरी र महानगरपालिकाको प्रहरी बलको समन्वय कस्तो हुन्छ, के छ?
हाम्रो कोअर्डिनेसन भइरहेछ, समन्वय भइरहेछ। नेपाल प्रहरी, ट्राफिक प्रहरी, यो बस पार्कको हाम्रो तिनटै अङ्ग हामी मिलेर काम गरिरहेका छौँ। त्यसको लागि त्यस्ता चोरी डकैत त्यस्ता कुराहरू हामीले पक्राउ गरेर नेपाल प्रहरीलाई बुझाइन्छ।
र उहाँहरूबाट हामी कहाँ आउने कुराहरू पनि हामी कहाँ सल्लाह लिनुहुन्छ।
हजुर, जो पिउने पानीको नि व्यवस्था रहेछ।
हामी मिलेर काम गरिरहेछौँ। पिउने पानी नै राखेका छौँ, सँगै पिउने पानीसहित व्यवस्था गरेका छौँ।
हजुर, हस्, धन्यवाद सर।
धन्यवाद।
काठमाडौँ महानगरपालिकाको महानगर बलको टिम पनि रेडी अवस्थामा हुनुहुन्छ, त्यसै स्वयंसेवकहरू रेडी अवस्थामा हुनुहुन्छ, सेक्युरिटी गार्डहरू रेडी अवस्थामा हुन्छ, नेपाल प्रहरी रेडी अवस्थामा हुनुहुन्छ। यसको चाहिँ 2 दिनमा घटना भएको 2 दिनमा सबैले प्रेजेन्ट, प्रहरीको प्रेजेन्ट कमसेकम यो यात्रुहरूलाई चाहिँ सेक्युरिटीको सहानुभूति भएको हुनाले यति हेर्दा फिल्डमा आउनु भने जोस जाँगरले आउनु भनेको राम्रो कुरा हो।
खल्तीबाट टिकट काटेको है, काट्नुभन्दा पहिला पनि सोधेँ, खल्तीलाई सोधेको यो भ्यालिड हुन्छ कि हुँदैन, मान्छ कि मान्दैन भनेर। होइन मान्छ, केही हुँदैन, त्यस्तो फिक्स हो, 100% हो, त्यस्तो ढाँट्दैन भन्ने भयो है।
ए
अनि त्यो एपमै गएर टिकट काटेँ, अनि ढुक्क भयो। अनि त्यहाँबाट चाहिँ बसको डिटेल्स त दिनु भएन, तर बसवालाको नम्बर चाहिँ दिनुभयो। त्यो नम्बरमा कल गरेर पनि सोधेँ, किनकि विश्वास लागेन, अब नेपालमा त्यस्तै छ, नियम कानुन भर हुँदैन, त्यही भएर विश्वास नलागेर सोधेँ।
ए
अनि उसले पनि हुन्छ हुन्छ भने।
हजुर,
अनि ठ्याक्कै जाने दिनको बिहान आउनु होला भनेको थियो।
अह
अनि आज आएँ, आज जाने 1 बजेको थियो मेरो टिकट। अनि आउँदाखेरि काउन्टरले त यो चिन्दै चिन्दैन खल्ती सेवा भन्छ।
ए
अनि खल्तीलाई कल गरेँ, अनि 8 बजीभन्दा पहिले आएको है म, अहिलेसम्म कल गर्दा पनि हामी बुझ्दैछौँ बुझ्दैछौँ मात्रै भन्ने, रेस्पोन्स भएन।
ए रेस्पोन्स भएन?
अनि बसवालालाई कल गर्दा चाहिँ उसले होइन अस्ति त भनेको होला भिडभाडमा, तर त्यो भ्यालिड हुँदैन नै भन्छ, भ्यालिड हुँदैन भन्ने।
ए भ्यालिड हुँदैन भन्ने कुरा आयो। तपाईँले महेन्द्रनगरको टिकट काट्नुभयो खल्तीबाट, कति लियो पैसा?
खल्तीलाई कारवाही गर्नु पऱ्यो, एकदम नराम्रो रहेछ यो। ढाँट्यो, मैले सोद्धा सोध्दै पनि यस्तो गर्यो खल्तीले।
कति पैसा लियो, कति चार्ज लाग्दो रहेछ?
चार्ज 2800 हो एउटाको, दुईजना भाइ र मेरो काटेको 5600 टिकट।
ओहो, लु हेर्नुहोस्, अब यो जुन महानगरपालिकाले यात्रु सहायता कक्ष राखेको छ होइन, महानगर प्रहरी र नेपाल प्रहरीको नजिक नजिकै छ, समाधान होला त? यहाँ भन्नुभयो, गुनासो राख्नुभयो?
गुनासो राखेको छु, अलिकति विश्वास लाग्छ महानगर प्रहरीमा चाहिँ, प्रहरीमा त लाग्दैन त्यति धेरै, त्यही भएर गइनँ म।
हजुर,
महानगरले त केही गर्छ कि भनेर महानगरमा आएको।
केही विश्वास छ।
हजुर अलिकति।
ल हस्, thank you so much र दसैँ तिहारको शुभकामना हजुरलाई।
हस् धन्यवाद, हजुरलाई पनि दसैँ तिहारको शुभकामना छ। हस्।
मेरो अर्जुन बानिया,
ए हजुर, यहाँ केही कर्मचारी हुनुहुन्छ कि यात्रा गर्दै हुनुहुन्छ आज?
म यहाँ कर्मचारी नै भन्नु पर्यो।
ए कस्तो छ बस पार्क, कतिको सुरक्षित छ, कतिको भरपर्दो छ सर?
बस पार्क अब अहिलेसम्मलाई चाहिँ एकदमै भरपर्दै भइरहेछ।
हजुर
अब यो बिचमा अलिकति देशको परिस्थितिहरूले गर्दाखेरि देशमा अलिकति अब विभिन्न सुरक्षाकर्मीहरूको अब चौकीहरू यताउता सबै भत्केको कारणले गर्दाखेरि अलिकति चोर डकैतीहरू बस पार्कमा अलिक बढ्न सक्ने स्थिति चाहिँ छ।
हजुर,
त्यसलाई चाहिँ अलिकति निगरानी गरेर जति पनि यो महान चाडको लागि टिकट लिन आउनुहुन्छ उहाँहरू सबैजना अलिकति आफ्नो बाटो अब आफ्नो एउटा सेक्युरिटी आफैले गर्नै पर्छ भन्ने पनि म अनुरोध गर्न चाहन्छु।
ओ thank you sir.
हुन्छ, नमस्ते।
मेरो सुरेन्द्र विष्ट।
कस्तो लाग्यो यो सेवा सुविधा सर?
यो सेवा सुविधा एकदमै राम्रो लागेको छ। म एउटा व्यवसायी मान्छे पनि हो होइन।
हजुर
अनि यात्रुहरूले गुनासो पोख्ने ठाउँ महानगरले ठिक गरेको छ। यात्रुहरूलाई म के भन्न चाहन्छु भने, म व्यावसायिक तर्फबाट के भन्न चाहन्छु भने, त्यो ई सेवा र खल्तीबाट आएको पैसा हाम्रो आधिकारिक काउन्टरको ई सेवामा नआइकन वैधानिक मानिने हुने छैन। यो काठमाडौँ बस पार्कमा ठगहरू बढी हुन्छन्, ठगाउने बढी हुन्छन् र आफ्नो ई सेवा मार्फत काउन्टरको सही पेजमा हालिदिनु हुन भन्ने यात्रु महानुभावहरूलाई अनुरोध गरी अन्यबाट नठगिन हुन विनम्र अनुरोध गर्दछु।
एकदमै यो जुन सेवा सुविधा होइन, महानगर प्रहरीको यत्रो टिम छ, महानगरको स्वास्थ्य विभागको टिम हुनुहुन्छ उहाँहरू, जो अघि भर्खरै अध्यक्ष पनि देख्यौँ हामीले, यो कस्तो छ सेवा सुविधा?
यो सेवा सुविधा ठिक छ सर। अलि जिएनजीले गर्दाखेरि हाम्रा संरचनाहरू पनि ध्वस्त भएको अवस्था छ। हाम्रो देशको विकराल अवस्थामा राखेर महानगरले यो र महानगरको टोलीले आएर यो यात्रु महानुभावहरूलाई यो सेवा दिनु भनेको अमूल्य योगदान हो। हामी
म्याम थोरै बस्नु न एकछिन गफ गरौँ।
यात्रुहरूले पनि मध्यनजर गरी हाम्रो टिकट काउन्टरहरू आधिकारिक काउन्टरमा गई र यो दिनको टिकट हो भने कम्प्युटराइज टिकट गरिदिनु हुन यात्रु महानुभावहरूलाई पनि हार्दिक अनुरोध गर्दछु र बडा दसैँको तथा तिहारको शुभकामना दिँदै म सुरेन्द्र विष्ट बिदा हुन्छु। धन्यवाद।
हस्, thank you sir, हस् धन्यवाद।
मेरो नाम सुशीला हिरोजक।
आज जाँदै हुनुहुन्छ घरतिर?
हजुर।
टिकट कतिको सहज छ?
सहज हामीले हिजो अस्ति भनेको थियो, अनि आएर उहाँ दाइलाई भनेको, अनि काटिदिइहाल्नु भयो।
ए कस्तो लाग्यो महानगरले यो सहायता कक्ष ल्याएको छ?
राम्रो छ। अब बाहिर हिँड्न लागिरहेको मान्छेहरूलाई अब अलिकति अब कहाँ हस्पिटलहरू खोज्न जानु, यहीँ अलिअलि मेडिसिनहरू भएको छ अनि राम्रो छ।
के के सुविधा रहेछ?
बिपीहरू नाप्ने भयो, अब रुगाखोकीहरू लागेको सामान्य नर्मल चेकअपहरू चाहिँ हुँदो रहेछ।
यस्तो धेरै सुविधा धेरै ठाउँमा ल्याउनु भएको छ। बालेन शाहले जो मेयर हुनुहुन्छ, उहाँको काम के भन्नु?
राम्रो छ, जे होस् यस्तो सुविधाहरू ल्याउनु भनेको राम्रो हो।
हस्, thank you.
हस्, thank.
ल।